15औं राष्ट्रपति रनिङ सिल्ड चौकोनेले आयोजना गरेको थियो। त्यसमा चाहिँ सिम्ता गाउँपालिकाका खेलाडीहरू पनि त्यहाँ सहभागी हुनुहुन्थ्यो। त्यसपश्चात चाहिँ सिम्ता गाउँपालिकाले 16औं राष्ट्रपति रनिङ सिल्ड खेलाउने आयोजना र झन्डा बोकेर आएको हुनाले यसपटक चाहिँ हामीले मुख्यमन्त्री यामलाल कँडेलको प्रमुख आतिथ्यमा फागुन 2 गते उद्घाटन गरेका छौँ र 4 गते हामी समापनको तयारी छौँ। र यो बिचमा थुप्रै खेलाडी साथीहरू, मलाई लाग्छ जिल्लाभरिका 920 जना खेलाडी साथीहरू हुनुहुन्छ र व्यवस्थापकीय हिसाबले चाहिँ 1320 जना चाहिँ हुनुहुन्छ अरे। चाहन्छन् हामी 1200-1500 चाहिँ बाहिरका जिल्लाभरिका खेलाडीहरू, व्यवस्थापक खेलाडीहरू ल्याएर सिम्तामा चाहिँ नि सिम्ताको पहिचान, सिम्तालाई चाहिँ नि खेलको क्षेत्र हबको रूपमा बनाउने उद्देश्यले हामी यो काम चाहिँ विशेषतः खेलमा पनि भलिबललाई चाहिँ सिम्ताको हबको रूपमा बनाउने हामीको लक्ष्य छ। र खेलकुदको आयोजना गरिरहँदा हामीले चाहिँ बजेट तथा नीति कार्यक्रममा पनि खेललाई चाहिँ व्यवस्थित गर्ने र राष्ट्रपति रनिङ सिल्डलाई सम्पन्न गर्ने भनेर बजेटमै व्यवस्थापन गरेका छौँ। र आज यो खेलले सिम्ताका सबै जनतालाई, खेलाडी साथीहरूलाई उत्साहित बनाएको छ र आगामी दिनमा खेललाई पनि शैक्षिक क्षेत्रको सँगै जोडेर लैजानुपर्छ। खेल विकास पनि देशको एउटा चाहिँ पहिचान हो र ठाउँको आफ्नो पहिचान दिने एउटा भएको हुनाले आगामी दिनलाई हामी खेललाई पनि शिक्षासँग जोडेर, शैक्षिक क्षेत्रसँग जोडेर, अध्ययन अध्यापनको पाटोमा मात्र होइन, अब खेल क्षेत्रलाई पनि जोडेर शारीरिक, मानसिक र संज्ञानात्मक विकास गर्नका निमित्त हामीले यो अभियान सञ्चालन गरेका छौँ। यसमा समग्र सबै तहका जनप्रतिनिधिहरू, सरकारवाला, विद्यालय लगायत खेल क्षेत्रमा चाहिँ नि सरकार राख्ने सबैको सहभागितामा आज हामी भोलि सम्पन्न गर्दैछौँ। आजका मितिसम्म चाहिँ नि हामी खेलका सबै इभेन्टहरूमा चाहिँ जारी राखेका छौँ र आज धेरैजसो करिब करिब हामी 95% खेलहरूलाई सम्पन्न गरेर भोलि माननीय खड्ग पोखरेलको प्रमुख आतिथ्यमा समापन कार्यक्रम राखेका छौँ। र जसबाट चाहिँ नि मलाई लाग्छ हिजो मात्रै वीरेन्द्रनगरको नगरपालिकाको चाहिँ उपप्रमुखले यो वर्ष हामीले झन्डा बोक्ने हो कि भन्ने कुराकानी सल्लाह गर्नुभएको छ। उहाँहरूले सल्लाह गर्नुभयो भने आज हामी चाहिँ बसेर कसले चाहिँ झन्डा बोक्ने के गर्ने भन्ने हुन्छ र भोलि चाहिँ अब कसले कुन पालिकाले बोक्छ। विशेष त यसमा के कुरा चाहिँ भने चाहिँ अब तिनवटा सरकारको चाहिँ नि भूमिका हुने भएको हुनाले सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार। अब यो जिल्ला स्तरको रनिङ सिल्डको भन्दा पनि अन्तरपालिका स्तरको राष्ट्रपति रनिङ सिल्डको सुरुवात हामी यसपटक गरेका छौँ र अब यसलाई निरन्तर रूपमा अगाडि लिएर विद्यालयभन्दा पनि पालिका चाहिँ नि को सहभागितामा अन्तरपालिका भलिबल विभिन्न खेलहरू खेलाएर आगामी दिनमा संविधानको मर्म र भावनालाई चाहिँ नि प्रतिनिधित्व गर्ने, त्यसलाई कार्यान्वयन गरेर अगाडि बढ्ने कुरा पनि म यहाँहरूको बिचमा राख्न चाहन्छु। यसमा स्वाभाविक रूपमा सिम्ता गाउँपालिकाको भौतिक पूर्वाधार, बजार व्यवस्थापनको कुरा र हरेक अब पूर्वाधारका चाहिँ बिल्डिङहरूको अभावका बिचमा पनि हामीले चाहिँ नि मलाई लाग्छ 1200-1300 मान्छेहरूलाई चाहिँ व्यवस्थापन गरेका छौँ, जसमा चाहिँ कतिपय चाहिँ विद्यालयहरूलाई व्यवस्थापन गरेका छौँ, कतिपय होटेलहरूमा व्यवस्थापन गरेका छौँ र कलेजहरूमा गरेका छौँ। मैले पालिकामा पनि व्यवस्था गरेका छु र सबै ठाउँमा चाहिँ नि आयोजकको हैसियतले अब अत्यन्त चाहिँ आवासीय नभए पनि चाहिँ नि राम्रो खालको व्यवस्थापन गर्ने कुरामा लागिरहेको छौँ र बजार लगायत सम्पूर्ण शैक्षिक संस्थाका चाहिँ नि विद्यालयहरू समुदायको चाहिँ अत्यन्त महत्त्वपूर्ण चाहिँ भूमिका निर्वाह गरे हुनाले हामीलाई उत्साहित बनाएको छ जनप्रतिनिधिहरूलाई। सबैको भूमिकाको कारणले गर्दा आज हामीले चाहिँ 16औं राष्ट्रपति रनिङ सिल्ड सम्पन्न गर्ने तयारीमा छौँ। यसले आगामी दिनमा मलाई लाग्छ सबैको सहभागिता बन्न सक्यो भने ठुला जिल्ला स्तरका कार्यक्रमहरू, भलिबल मात्रै होइन, खेल क्षेत्र मात्रै होइन, अन्य कार्यक्रमहरूलाई पनि सम्पन्न गर्न सकिन्छ भन्ने चाहिँ उत्साहित बनाएको महसुस गरेको छु। चाहिँ लागेको खट्किएको भनेको यो 6वटा खेलहरू हुन्छ अहिले हामीसँग होइन, समूहगत चाहिँ 3वटा, अरू चाहिँ मार्सल आर्ट, एथलेटिक्स र अन्य गरेर 6वटा गेमहरू हुन्छ। अरूभन्दा पनि यो मार्सल आर्टको चाहिँ गेमहरू चाहिँ के रहेछ त भन्दाखेरि धेरै चाहिँ नि त्यसका चाहिँ जनशक्ति चाहिने होइन, त्यस कारणले चाहिँ यो अलिकति चाहिँ नि प्राविधिक हिसाबले जनशक्तिको हिसाबले बढ्ता खर्चिलो हुने खालको रहेछ र अरू चाहिँ समूहगत खेलहरू चाहिँ अब कम चाहिँ प्रशिक्षक भए पनि थोरै चाहिँ नि एम्पायर भए पनि सम्पन्न गर्न सकिँदो रहेछ। र एउटा जिल्ला खेलकुद समिति, विकास समितिहरूको यो पुरानो खालको एउटा मान्यताबाट चाहिँ रहेछ, तर यसलाई चाहिँ एउटा अवसरको रूपमा लिने भएको हुनाले सबैको चाहिँ सहभागिता गर्नुपर्ने।
त्यसले गर्दा अलिकति चाहिँ सुविधाका हिसाबले चाहिँ के हो त भन्नुहुन्छ भने अलिकति खर्च भएको महसुस चाहिँ गरिरहेका छौँ र आगामी दिनमा यसलाई चाहिँ चाहिने जति आवश्यक जनशक्ति व्यवस्थापन गरेर मलाई लाग्छ यो मार्शल आर्ट सबै सुर्खेत जिल्लाको सबै तहहरूमा चाहिँ हुँदैन, केही निश्चित अब बजार एरियाको केही विद्यालयहरूमा मात्रै हुने भएको हुनाले खेलका हिसाबले लामो बनाउने हिसाबले चाहिँ के हो त भन्दाखेरि यो अलि झन्झटिलो, बढी चाहिँ खर्चिलो, बढी चाहिँ के हो त रहेछ र त्यस कारणले आगामी दिनमा यसलाई पनि फरक ढङ्गले लिएर अरू समूहगत खेलहरूलाई व्यवस्थित गरेर लान चाहिँ उपयुक्त हुन्छ जस्तो लाग्छ। न यो चाहिँ कुनै अब भोलि चाहिँ यो राष्ट्रिय खेलहरूमा चाहिँ अब विद्यालयको तर्फबाट सहभागी हुने परम्परा पनि छैन कि त चाहिँ त्यो खालको चाहिँ विद्यालयबाट सेलेक्ट गरेर प्रदेश त्यसपछि चाहिँ राष्ट्रिय खेलाडी बन्ने कुरा हो भनेदेखि त यो खेल जोड्न आवश्यक छ। नत्र भने मलाई लाग्छ यो विद्यालय तहबाट जानुपर्ने विद्यालयबाट उत्कृष्ट खेलाडी छनौट गर्नुपर्ने भएको हुनाले मलाई लाग्छ कि चाहिँ त्यो विद्यालयसँग टाइप गरेर सबै विद्यालयलाई अनिवार्य रूपमा बनाउन जरुरी छ, होइन भने एकाध विद्यालयले ल्याउने र खेललाई चाहिँ लामो समयदेखि चाहिँ जनशक्तिको हिसाबले पनि खर्चिलो र चाहिँ समयको हिसाबले पनि अत्यन्त चाहिँ लामो हुने भएको हुनाले यसको बारेमा छलफल गरेर मलाई लाग्छ समूहगत खेलहरू मात्रै र विद्यालयबाट छनौट गर्नुपर्ने खेलहरूलाई मात्रै समावेश गरेर आगामी दिनमा अन्तरपालिका राष्ट्रपति रनिङ सिल्ड खेलाउनुपर्छ भन्ने मेरो चाहिँ भनाइ छ र आगामी दिनमा त्यो खालको सुजस्ट गरेर पनि खेलाउने पालिकालाई मेरो त्यो खालको भूमिका निर्वाह गर्ने कुरा पनि गर्न चाहन्छु।